जय मसीह। यहाँहरू सबैजनालाई अर्को एउटा नयाँ भिडियोमा यहाँहरूलाई स्वागत गर्दछु। आशा गर्दछु यहाँहरू सबैजना परमेश्वरको अनुग्रहले सबैजना सन्चै, आरामै अनि कुशलै हुनुहुन्छ होला। र यदि तपाईँ पहिलोचोटि यस च्यानलमा आउनुभएको छ, यस च्यानलमा पहिलोचोटि हजुरले हेरिराख्नु भएको छ भने यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर यहाँहरूलाई भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा गर्न सक्नुहुनेछ। र आज म तपाईँहरूको माझमा फेरि पनि आज एउटा नयाँ फेरि छोटो बाइबलीय सन्देश लिएर तपाईँहरूको माझमा म उपस्थित भएको छु। तपाईँहरूले थाहा पाइसक्नुभयो होला, थम्बनेल अनि टाइटलमा हेरेर पनि यहाँले थाहा पाइसक्नुभयो म आज कुन विषयमा यहाँहरूको माझमा म तपाईँलाई बताउन गइरहेको छु, एउटा भन्न गइरहेको छु भने यहाँले थाहा पाइसक्नुभयो। म आज चाहिँ यहाँहरूको माझमा डरको विषयमा, डर कहाँबाट आउँछ, डरको आत्मा कहाँबाट आउँछ र डरले हामीलाई के गर्छ र डर जब हामीले जीवनमा आउँछ र त्यस डरलाई जब हामीले हाम्रो जीवनमा रहिरहन दिन्छौँ, त्यस डरले चाहिँ कसरी हाम्रो जीवनलाई एउटा नराम्रो दिशातर्फ लैजान्छ र हामीलाई परमेश्वरदेखि कसरी टाढा टाढा लान्छ र परमेश्वरको काम, परमेश्वरको शक्ति महसुस गर्न, परमेश्वरको कामलाई थाहा हुनबाट कसरी रोक्दछ भनेर म तपाईँहरूलाई बताउने छु। र जब पनि हामी समस्यामा पर्दछौँ, हरेक कुराहरूको चिन्ता अनि फिक्रीले, समस्याले गर्दाखेरि हामीमा डर उत्पन्न हुँदछ। र डर विभिन्न कारणले आउँदछ। हामीले गरेका कामहरूले, समस्याले अनि हरेक थोकहरूले, जीवनमा आइपरेका समस्याले हरेकले डर आउँदछ। र यस डर चाहिँ र कहाँबाट आउँदछ र कसरी ल्याउँदछ, त्यो डरलाई कसरी नियन्त्रण गर्ने पनि म यहाँहरूलाई भन्नेछु। जब पनि डरको आत्मा यहाँहरूबाट थाहा पाउनुहोस्, म पहिले नै यहाँहरूलाई भने, भिडियोलाई म अझै विस्तृत रूपमा लान अगाडि यहाँहरू भन्दछु कि जब पनि डरको आत्मा आउँछ, डरको आत्मा चाहिँ परमेश्वरबाट होइन, यो चाहिँ शैतानबाटको आत्मा हो। र डरले चाहिँ परमेश्वरको कामलाई, शक्तिलाई पनि थाहा गर्नबाट रोक्दछ। र उसले डरले चाहिँ कुँजो बनाउँदछ हामीलाई विश्वासमा अघि बढ्नको निम्ति, परमेश्वरमा अघि बढ्न, उहाँसँग घनिष्ठता सम्बन्धमा अघि बढ्नको निम्ति यसले रोक्दछ। किन भन्दाखेरि डरले चाहिँ कुँजो बनाउँछ, आत्मिक अन्धोपनमा यसले डोर्याउँदछ। त्यसै कारणले हामी डरको होइन, तर परमेश्वरले हामीलाई डरको होइन, आत्मसंयम अनि एकदम शक्तिको आत्मा दिनुभएको छ। र संसारमा परमेश्वर आउनुभएको हामीलाई शान्ति अनि शक्ति दिनलाई, यो डरको आत्मा होइन। र हामी यसबाट थाहा पाउन सकौँ। आज हामीलाई भन्न सजिलो हुन्छ, तर तपाईँ अनि कुन परिस्थितिबाट कहाँ हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो समस्या तपाईँहरूलाई थाहा छ, म जान्दिनँ। परमेश्वर जान्नुहुन्छ र तपाईँ जान्नुहुन्छ। र अरू मानिसहरूलाई भन्न सजिलो हुन्छ, कसरी समस्यालाई आउँदाखेरि डर नमान्नु भन्न सजिलो हुन्छ, तर जुन व्यक्तिलाई परेको हुन्छ त्यही व्यक्तिलाई मात्र थाहा हुन्छ त्यो समस्याको अनुभव कस्तो भइरहेको छ, कस्तो परिस्थितिमा तपाईँ गुज्रिरहनु भएको छ, जसलाई पर्छ उसले मात्र थाहा हुँदछ। र त्यसको साथसाथै त्यो भन्दै गर्दै पनि हामी डरमालाई चाहिँ हामी बढी प्राथमिकता दिने होइन, तर त्यसलाई हटाउने हामी प्रयास गरौँ, परमेश्वरमा हामी लागि परौँ। जब पनि डर आउँदछ, यो डरले चाहिँ हामीलाई कुँजो बनाउँदछ। मैले भनिसकेँ बारम्बार, यो चाहिँ शैतानबाट आउने कुराहरू डर ल्याउँछ। र डरले चाहिँ अर्को एउटा पनि कुरा के गर्दछ भन्दाखेरि परमेश्वरको शक्तिलाई थाहा पाउन दिँदैन, परमेश्वरको शक्तिलाई बिर्साउँदछ। जब त्यही हामी डरमा जिरहन्छौँ, त्यही डरको त्यही बारेमा हामी मात्रै सोचिरहन्छौँ भने हामीले कतिपय समयमा परमेश्वरलाई हामी बिर्सिरहेका हुन्छौँ। त्यही समस्यालाई नै हामीले ठुलो बनाइरहेका हुन्छौँ। यही समस्याले नै मलाई चाहिँ अब नाश पार्न सक्छ होला भनेर तपाईँहरू हामीले सोचेका होला। र यो चाहिँ डरले परमेश्वरको शक्तिलाई पनि आज बिर्साउँदछ, परमेश्वरको महान काम गर्नबाट रोक्दछ यसले। त्यसकारण जब हामी प्रार्थना निरन्तर गरिरहौँ, निरन्तर उहाँसँग सामु हामी रहिरहौँ, डरको आत्मा हटाउनको निम्ति उहाँसँग निरन्तर घनिष्ठताको सम्बन्ध, पवित्रताको जीवन र परमेश्वरको वचन निरन्तर हामीले पढौँ र प्रार्थना पनि गरौँ। डरको आत्मा त्यतिकै भाग्दैन। उहाँसँग हामीले प्रार्थनासहित, उपवाससहित हामीले लागि परौँ। र यशायाह 41:10मा यसरी भनेको छ, नडराऊ, म तिमीहरूसँग छु, नडराऊ, म परमेश्वर हुँ, म तिमीहरूसँग छु भने यहाँ परमेश्वरले यशायाह 41:10मा भन्नुभएको छ।
हामी किन डराउने जब शक्तिशाली परमेश्वर, स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने, हरेक थोक बनाउने परमेश्वर हाम्रो साथमा छु उहाँले भन्नुभएको छ भने हामी किन डराउने? कोदेखि डराउने? समस्यादेखि, हामी चिन्ता अनि फिक्रीदेखि डराउने? त्यो कुरालाई हामीले प्राथमिकता दिइरहेका छौँ भने आज नै छोड्नुहोस्। त्यो डरको आत्मालाई हटाउनको लागि निम्ति प्रयत्न गर्नुहोस्। तपाईँलाई परमेश्वरले अवश्य नै त्यो डरको आत्माबाट मुक्त गराउनुहुनेछ। आज हामी संसारको मान्छे जस्तो अत्तालिने अनि सबै कुरा होस होस गुमाएर हामी परमेश्वरदेखि टाढा जान नखोजौँ। हुन त हामी मानिसमा हौँ, शरीरमा छौँ, समस्या आउँदाखेरि हामी अत्तालिन्छौँ, त्यो सबैलाई हुने कुरा हो। तर केही समयपछि यहाँहरूले परमेश्वरको धैर्य भइकन, संयमित भइकन उहाँलाई सम्झेर उहाँको शक्ति, उहाँको सामर्थ्यलाई अनुभव गर्नुहोस्। यो समस्याभन्दा ठुलो त मेरो परमेश्वर हुनुहुन्छ, यो समस्या केही पनि होइन, यो डर केही पनि होइन उहाँको अगाडि भनेर तपाईँले थाहा पाउनुहोस्। र यसै कारणले म तपाईँलाई आज उत्साह दिन चाहन्छु यस भिडियोबाट, नअत्तालिनुहोस्। तपाईँ यसो एकछिन कल्पना गर्नुहोस्, स्वर्ग अनि पृथ्वी बनाउने परमेश्वरले भन्नुभएको छ म तिमीहरूको साथमा छु भनेर। आज हामी किन डराउने? के को निम्ति डराउने? डर कहाँबाट ल्याइरहेको छ त्यो तपाईँ अनि मैले आज थाहा पाउनु पर्नेछ। यो परमेश्वरबाट आइरहेको छैन, यो त दुष्ट अन्धकारको शक्ति शैतानले ल्याइरहेको छ डरको आत्मा। डरको आत्मा जति हामी डराउँछौँ त्यति नै बढी उसले हामी अझ बढ्ता गरेर डर हाल्दछ मनमा। र त्यस कारणले परमेश्वरले भन्नुभएको छ नडराऊ, मैले संसारलाई जितेको छु। आदि र अन्त्य अनि अल्फा अनि ओमेगा म नै हुँ, जो सुरुदेखि उहाँ नै हुनुहुन्थ्यो र अन्तमा पनि उहाँ नै हुनुहुन्छ। र उहाँले भन्नुभएको छ मैले तिमीलाई कहिले पनि छोड्ने छैन, कहिले पनि त्याग्ने छैन, सदा सर्वदा म तिमीहरूको साथमा हुनेछु भनेर उहाँले हामीलाई भन्नुभएको छ। त्यस कारणले नडराउनुहोस्, परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँ अनि मैले यो कहिले पनि नसोचौँ कि परमेश्वर चाहिँ मेरो समस्यामा, मेरो दुःख घडीमा उहाँ मदेखि टाढा हुनुहुन्छ होला, उहाँले मलाई वास्ता गर्नुभएको छैन, मेरो प्रार्थनाको उत्तर आइरहेको छैन, मेरो समस्याबाट यो म भएर गुज्रिरहेको छु, यो समस्या मैले भन्न साथ हल भइरहेको छैन, यो समस्याबाट मैले मुक्त पाउन सकेको छैन भनेर तपाईँलाई लाग्दछ भने त्यो गलत हो। परमेश्वर हर हमेसा तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई त परमेश्वर त सधैँ नियन्त्रणमा हुनुहुन्छ। उहाँले हाम्रो जीवनलाई कहिले पनि छोड्नु भएको छैन, त्याग्नु भएको छैन। उहाँ चाहिँ हाम्रो साथमा सदा सर्वदा हुनुहुनेछ। उहाँ चाहिँ अलग हुनुभएको छैन। उहाँ हाम्रो समस्यादेखि उहाँ भागेर जानुभएको छैन, तर्केर टाढा जानुभएको छैन। उहाँलाई हाम्रो समस्या केही पनि होइन। सर्वशक्तिमान परमेश्वरको लागि समस्या केही पनि कुरा होइन। उहाँमा असम्भव केही पनि कुरा छैन। सबै कुरा येशू ख्रीष्टमा सम्भव छ। र यो सम्झ्यौँ कि सधैँ उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँ हामीदेखि टाढा हुनुभएको छैन। यसले पनि तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँलाई म एउटा शान्तिको यो छोटो मेसेज मैले तपाईँलाई दिइरहेको छु। तपाईँले यो कहिले पनि नसोच्नु होला म मेरो समस्यामा परमेश्वर टाढा हुनुहुन्छ होला, मैले उहाँलाई देखेको छैन, मैले उहाँलाई कहिले पनि अनुभव गरेको छैन, उहाँ चाहिँ किन यो समस्यामा यहाँ हुनुभएको छैन होला भनेर तपाईँलाई लाग्दछ भने त्यो गलत हो। परमेश्वर हाम्रो साथमा सदा सर्वदा हुनुहुन्छ। र विश्वासले चाहिँ डरलाई जित्दछ। जब हामीले विश्वास गर्दछौँ यो समस्या भन्दा ठुलो मेरो परमेश्वर हुनुहुन्छ, परमेश्वरमा सबै कुरा सम्भव छ, यो समस्या परमेश्वरको अगाडि केही पनि होइन भने जब हामीले आफूलाई आफूलाई एउटा निराशापनबाट हामी मुक्त हुन खोज्दछौँ, आफूलाई आफूलाई ढाडस दिँदछौँ, तब हामीले थाहा पाउन सक्छौँ कि हामीले परमेश्वरलाई पहिलो प्राथमिकता राखेका छौँ। उहाँलाई डरको सामना गर्नको निम्ति परमेश्वरको वचन एकदमै आवश्यकता पर्दछ। जब तपाईँहरूले डरमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, तब तपाईँले के गर्ने भन्दाखेरि परमेश्वरको वचनमा लागि पर्नुहोस्, उहाँको वचनलाई पढ्नुहोस्, उहाँको आत्मिक भोजन खानुहोस् र त्यस परमेश्वरको वचनलाई पढेर मात्र होइन, त्यसलाई आफ्नो जीवनमा लागू पनि गर्नुहोस् र त्यस अनुसार तपाईँले आफ्नो जीवन परमेश्वरमा समर्पण गर्नुहोस्। र म तपाईँलाई एउटा वचन पनि खण्ड पढ्न चाहन्छु। दोस्रो तिमोथी 1:7 यसरी लेखेको छ, किनभने यो तपाईँले पनि पढ्न सक्नुहुनेछ बाइबलमा झिकेर अथवा स्क्रिनमा पनि म त राखिदिनेछु, यहाँहरूले पढ्न सक्नुहुनेछ। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ।
परमेश्वरले हामीलाई यहाँ भनिसक्नुभयो, उहाँको वचनद्वारा, उहाँको जीवित वचनले भनिसक्नुभयो कि उहाँले हामीलाई डरको आत्मा होइन, डरको आत्मा उहाँले दिनु नै भएको छैन। हामीले परमेश्वरको सन्तानलाई उहाँले डरको आत्मा, आफ्नो सन्तानलाई उहाँले डरको आत्मा दिनुभयो। यो कहाँबाट आइरहेको छ भने त हामीले यहाँ थाहा पाइसक्यौँ। पहिलो नम्बरमै उहाँले भनिसक्नु भएको छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन। र यो डर कहाँबाट आयो तपाईँले अब थाहा पाइसक्नुभयो होला। यो चाहिँ शैतानबाट आएको हो, यो परमेश्वरबाट आउने कुरा होइन। परमेश्वरबाट के आउँदछ त? परमेश्वरबाट कस्तो कुराहरू हामीले देखा पर्दछ हाम्रो जीवनमा? फेरि पढौँ। शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। परमेश्वरबाट आउने आत्मा चाहिँ यी हुन्, शक्ति, प्रेम र आत्मसंयमको आत्मा हो। कति भिन्नता छ थाहा पाउनुभयो नि। शैतानबाट आउने आत्मा, शैतानबाट आउने कुराहरू र परमेश्वरले दिनुभएको हामीलाई, उहाँको सन्तानलाई दिनुभएको कुरा तपाईँले यहाँ थाहा पाइसक्नुभयो। शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ उहाँले हामीलाई। उहाँले कमजोर होइन, निर्बल बनाउनु भएको छैन, शक्तिशाली बनाउनु भएको छ। र हामीले आफूलाई आफूलाई सम्हाल्न सक्ने आत्मसंयम पनि उहाँले दिनुभएको छ। आज हामी अरू मानिस जस्तै निराश हुने, हताश हुने, के गरौँ कसो गरौँ भनेर भौतारिने उहाँले आत्मा दिनुभएको होइन। आत्मसंयमको आत्मा, धैर्य गर्ने, आफूलाई आफूलाई नियन्त्रणमा लिन सक्ने, नियन्त्रण गर्न सक्ने, संयम हुन सक्ने आत्मा उहाँले दिनुभएको छ। त्यहाँले थाहा पाउनुहोस् यो कुराहरू। जब तपाईँले थाहा गर्नुहुनेछ, तपाईँको जीवनमा जब तपाईँले थाहा पाउनुहुनेछ, तपाईँले आफै यो वचनबाट पनि थाहा पाउन सक्नुहुनेछ कि ममा चाहिँ कस्तो कुराहरू देखिरहेका छन्। डरको आत्मा शैतानबाट आउने कुराहरू देखिरहेका छन् कि परमेश्वरबाट आउने कुराहरू मेरो जीवनमा छन् भने तपाईँले थाहा पाउन सक्नुहुनेछ। तर तपाईँ यहाँ तिनवटा कुरा भनिएको छ परमेश्वरबाट आउने कुराहरू, शक्ति, प्रेम र आत्मसंयमको आत्मा। यी तिनवटा कुराहरू तपाईँको जीवनमा छन् भने तपाईँले थाहा पाउन सक्नुहुनेछ कि परमेश्वरको आत्मा, पवित्र आत्माले तपाईँको जीवनमा काम गरिरहनु भएको छ। परमेश्वरकोले चाहिँ आत्माबाट प्रेम पनि आउँदछ। यहाँ वचनमा भनेअनुसार हामीले एकअर्कालाई प्रेम गरेका हुन्छौँ, एकअर्काले हामीलाई प्रेम गर्न सक्ने उहाँले बनाउनुहुनेछ। प्रेम पनि यो परमेश्वरको आत्माबाट आएको कुरा यहाँ देख्न सक्छौँ। र आज विशेष गरी चाहिँ मैले डरको विषयमा फोकस गरिरहेको छु र त्यसै कारणले जब तपाईँको जीवनमा लाग्दछ होला परमेश्वर मदेखि टाढा हुनुहुन्छ होला, परमेश्वर मसँग हुनुहुन्न होला, र अब मैले के गर्ने, कस्ता कुराहरूले चाहिँ मैले अब यो डरबाट म कसरी उम्कने, यस समस्यालाई कसरी समाधान गर्ने भनेर तपाईँ निराश हुनुभएको छ, हताश हुनुभएको छ भने यस भिडियोबाट तपाईँले केही कुराहरू सिक्नुभयो होला, प्रेरणा लिन सक्नुहुनेछ। र तपाईँलाई यो भिडियो कस्तो लाग्छ यहाँहरूले आफूलाई लागेको कुराहरू कमेन्ट पनि गर्न सक्नुहुनेछ। र आज यो भिडियो तपाईँ आफूले मात्र सुनेर हुँदैन, परमेश्वरका जनहरू संसारभरि फिजिएर बस्नुभएको छ। यो भिडियोलाई चाहिँ तपाईँहरूले सेयर गर्नुपर्ने हुन्छ, हरेक माझमा पुर्याउनु पर्ने हुन्छ। किन भन्दाखेरि आज कुन व्यक्तिको लागि यो कुराहरू खाँचो छन्, कुनै आज परमेश्वरका जनहरू कतै निराशा, हताशमा, डरको आत्मामा जीवित रहेका छैनन्। हो, त्यस कारणले तपाईँ अनि हामीले यी वचनहरू, यस्ता भिडियोहरू चाहिँ हामीले धेरै मानिसहरूमा सेयर गर्नुपर्ने हुन्छ र उहाँहरूको जीवन पनि बदलिनु पर्ने हुन्छ। उहाँहरूले पनि एउटा उत्साह पाउन सक्नुहुन्छ, एउटा निराशापनबाट उहाँहरू एउटा मुक्त हुन सक्नुहुनेछ। यदि तपाईँहरूले यस भिडियोलाई सेयर गर्नुभयो भने पनि यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुहुनेछ। परमेश्वरको काम गर्ने चाहिँ आज हरेकलाई अलग अलग वरदान दिनुभएको छ। कसैलाई प्रचार बन्ने होला, कसैलाई कसैको सेवा गर्ने होला, कसैको हरेक कुरा धेरै प्रत्येक व्यक्तिको परमेश्वरले हरेकलाई आफ्नो दान वरदान दिनुभएको छ। र परमेश्वरको काम, सुसमाचार काम यो पनि हो कि हामीले अरूको जीवनलाई हामीले प्रेम गर्ने, यहाँ जसरी भनेको छ अरूलाई वास्ता अनि फिक्री गर्ने, प्रेम गर्ने। अरूको जीवनमा पनि तपाईँलाई लाग्दछ होला कोही आज निराशामा छन्, समस्यामा छन् भने यस भिडियोलाई तपाईँले उहाँहरूको सामु तपाईँहरूले सेयर गर्न पनि सक्नुहुनेछ। हुन्छ, म अब भिडियोको अन्तिम अन्तिम पनि आएको छु र भिडियोलाई यहाँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको निम्ति धन्यवाद दिन चाहन्छु। र भिडियो कस्तो लाग्यो यहाँहरूले तल कमेन्ट पनि गर्न सक्नुहुनेछ र भिडियोलाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने यस भिडियोलाई यहाँले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र अन्तिममा फेरि पनि जाँदा जाँदै म तपाईँहरूको सामु केही कुरा राख्न चाहेँ।
यस सेवकाईको लागि, यस ज्योतिको सन्तान युट्युब च्यानलको लागि तपाईँले यस युट्युब च्यानलबाट धेरै मानिसहरूको जीवन बदलिन सकोस्, सुसमाचार कार्यहरू अझै फैलिन सकोस्, अझै राम्रो राम्रो भिडियोहरू आउन सकोस् भन्ने तपाईँ चाहनुहुन्छ भने यस सेवकाईको लागि, यस च्यानलको लागि, यस परमेश्वरको सुसमाचार कार्यको लागि, यस सेवकाईको लागि सेवा सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा यहाँले क्युआर कोड पनि देखिरहनु भएको छ। त्यस क्युआर कोडबाट मार्फतबाट पनि सहयोग गर्न सक्नुहुनेछ। यदि क्युआर कोडबाट तपाईँहरूलाई स्क्रिनमा दिएको क्युआर कोडमा अलि असहज हुन्छ भने यहाँ डिस्क्रिप्सनमा पनि नम्बर पनि छ। त्यो नम्बरबाट पनि यहाँले आफूले जति सक्दो स्वइच्छाले परमेश्वरको कार्यको लागि, यस सेवकाईको लागि सहयोग गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।